हेलो ए नमस्ते, तपाईलाई होलिस्टरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि के भनौँ, हुन त करिब 2 महिना अगाडि नै जन्मिसकेको यो चौलिया चौलिया, त्यो पनि सधैँ 12 महिना लाग्ने ठाउँमा यसपालि 13-14 महिना लागेर निस्केको चौलियाको बारेमा केही जानकारी लिएर आइरहेको छु। के हो त त्यो? त्यो हो एकैचोटि जन्मिएका यी फोनहरू जेठा, माइला, साइला अनि कान्छा, यी चार किसिमका फोन म तपाईँहरूको अगाडि लिएर आइरहेको छु। यसको खास गरी भन्नुपर्दाखेरि यो एप्पलका नयाँ फोन हुन् 12 प्रो म्याक्स, 12 प्रो, 12 र 12 मिनी। मैले चाहिँ हेर्दाखेरि यो फोनलाई यसरी भन्न मन लागेर तपाईँहरूको अगाडि आज मैले जेठा, माइला, साइला र कान्छा लिएर आएको छु। यो फोनहरू कसरी आएको छ र यो फोन के हो त? हामी सबैलाई आइफोन भन्ने बित्तिकै 12 प्रो म्याक्स नै किन्नुपर्छ जस्तो लाग्छ कहिलेकाहीँ, कहिले 12 प्रो नै किनौँ कि जस्तो लाग्छ मलाई, कहिलेकाहीँ 12 पनि हुन्छ, 12 मिनी लिँदा पनि हुन्छ। के त कुरा भने यही कुराको जानकारी म आज तपाईँहरूलाई दिन गइरहेको छु। सबैभन्दा पहिला हेरौँ यो 12 प्रो म्याक्स कस्तो छ त। यो म सबैभन्दा पहिला तपाईँलाई अनबक्सिङ गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला फोनको सिल त खोल्नै पर्यो। सबैभन्दा पहिला म जेठालाई हातमा लिएको छु। मलाई चाहिँ एकदम जेठै भन्न मन लाग्यो किनभने यो फोन असाध्यै ठुलो छ भने। त्यस्तै म अर्को फोन मेरो हातमा छ, यो चाहिँ 12 प्रो। यो 12 प्रो पनि म खोल्छु। यो प्लास्टिक निकाल्ने काम चाहिँ पहिला सकिहाल्छु अनि फोनको बारेमा मिठा मिठा कुरा गर्नेछु तपाईँहरूसँग। फेरि अर्को मेरो हातमा साइला छ, साइलाको पनि प्लास्टिक निकालिदिइहालौँ अब सट्टसँगले। अब मेरो हातमा क्युट कान्छा 12 मिनी छ, अब यसको पनि म प्लास्टिक निकाल्न गइरहेको छु। ओहो ल हेर्नुहोस्, फोनको प्लास्टिक निकाल्ने काम सक्यो भने यी फोन सर हेर्दाखेरि हामी के देख्न सक्छौँ भने अब यहाँ मेरो अगाडि छ 12 प्रो म्याक्स जुन असाध्यै ठुलो छ, जसलाई मैले जेठा भनेको छु भने त्यसपछि मेरो अगाडि दुईटा फोन एउटै साइजको छ, एउटा कालो बट्टामा छ, एउटा सेतो बट्टामा छ। कालो बट्टामा भएको 12 प्रो हो भने सेतो रङको प्याकिङमा र बट्टामा आएको फोन चाहिँ 12 हो भने अर्को सानो क्युट सेतो डब्बामा आएको यो चाहिँ 12 मिनी हो। यी सबै फोन अब नेपालमा आइसकेका छन् भने तपाईँले यी फोनको चलाउने मजा तपाईँले लिन सक्नुहुन्छ, किनकि यो चारवटै फोनमा के छ, एउटै प्रोसेसर छ, एउटै चिप्स छ। त्यो हो A14 bionic chips हो, जसको स्पिडको कुरा गर्नुहुन्छ भने तपाईँले प्रो चलाए पनि मिनी चलाए पनि तपाईँले उति नै पाउनुहुन्छ। खालि केही केही कुराहरूमा भिन्नता छन् यी फोनहरूमा भने खास तपाईँलाई किन फोन चाहिन्छ त? अब हेरौँ 12 प्रो म्याक्स कस्तो छ। हो हो, मैले तपाईँको अगाडि अहिले 12 प्रो म्याक्स ब्लू कलरमा खोलेको छु भने ब्लू कलर चाहिँ यस्तो खालको छ भने क्यामेराको साइज हेर्नुहुन्छ भने चाहिँ टलक टलक टल्केको अलिक ठुलो साइज मैले देखिरहेको छु भने एकछिन यो बट्टालाई साइडमा राखौँ, अब फोन यहाँ राखौँ। अब त्यस्तै मेरो अगाडि अर्को 12 प्रो पनि छ, यो चाहिँ सिल्भर कलरको छ। यसपालि सबैजनालाई हाइपमा चाहिँ ब्लू कलर राम्रो लागे पनि मलाई चाहिँ वास्तवमा सिल्भर कलर चाहिँ एकदमै राम्रो लागेको छ। त्यस्तै म फेरि खोल्दैछु 12 यो रातो रङमा मेरो अगाडि मैले लिएको छु भने मलाई 12मा मनपर्ने कलर चाहिँ एउटा रातो पनि असाध्यै नै राम्रो छ। अब त्यसपछि आउँ सबैभन्दा क्युट फोन 12 मिनी, यो चाहिँ मैले ग्रिन कलरको लिएको छु। अहिले रुमर्स हेर्नुहुन्छ भने सबैभन्दा सानो र सबैभन्दा पावरफुल फोन संसारमा यो आउँछ, यो 12 मिनी। मेरो अगाडि तपाईँले देखिहाल्नुभयो चारजना भाइ उभिएका छन्, जेठा, माइला, साइला र कान्छा भने त्यस्तै चारवटै भाइ यहाँ तल भुइँमा लडिरहेका छन्। अब यी फोनको कुरा गर्नुपर्दाखेरि कुनै पनि फोन एप्पलका नराम्रा छैनन्, सबै राम्रा छन् भने त्यस्तै कलरको कुरा गर्नुहुन्छ भने 101 राम्रा छन्। कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ त्यो आफ्नो चोइसको कुरो हो भने मलाई चाहिँ हेर्नुहुन्छ भने मेरा बेस्ट मैले छानेका कलरहरू हुन् भने अब सबैभन्दा पहिला मिनीको कुरा गरौँ। यति सानो फोन क्या क्युट छ, हातमा सजिलै अटाउन सकिन्छ भने हाम्रो हातमा लिएर सबै एउटै हातले माथिदेखि तलसम्म छोएर एउटै सिङ्गल ह्यान्डले यदि फोन हामी चलाउन सक्छौँ। यो फोनको प्रयोजन भनेको तपाईँलाई सानो फोन मनपर्छ भने योभन्दा राम्रो अप्सन फोन तपाईँलाई कुनै पनि छैन। र तपाईँलाई बिचको साइजमा जानुहुन्छ भने अहिले आएको 12 र 12 प्रो पनि असाध्यै मजा छ भने हाम्रो एक हातले चलाउन चाहिँ अलिक गाह्रो गाह्रो नै हुन्छ, किनभने हाम्रो यहाँ माथिसम्म पुग्दैन भने। अब यसपछि आएको अर्को फोन छ 12 प्रो म्याक्स।
यो त झन्डै आइप्याड जत्रै जस्तो लाग्न थालिसक्यो भने एकदमै ठुलो छ र हामीलाई चाहिँ दुईवटा हातले नै यसलाई चलाउनु पर्छ भने सिङ्गल हातले चलाउनु चाहिँ अलिक गाह्रो गाह्रो नै हुन्छ। भनेपछि 12 प्रो म्याक्स। अब यहाँ के छ भने हामीले कुन फोन किन्ने, के को लागि फोन किन्ने भन्ने कुरो सबैभन्दा ठुलो हो। यदि तपाईँलाई अलिक ठुलो साइजको मनपर्छ, ठुलो साइजको स्क्रिनमा तपाईँलाई धेरै भिडियोहरू गर्नुहुन्छ र अब तपाईँलाई आइप्याड म बोक्दिनँ, अब त्यसको रिप्लेसमेन्टमा म जान्छु भन्नु भने तपाईँले 12 प्रो म्याक्स लिए हुन्छ। तर तपाईँले फोन चलाइराख्नु भएको छ, खासै त्यति धेरै युज गर्नुहुन्न र जे कुरो पनि नर्मल युज गर्नुहुन्छ, तपाईँले 12 मिनीतिर तपाईँ गए हुन्छ भने त्यस्तै यी दुईवटा फोन भनेका बेस्ट चोइसमा पर्ने फोन हुन्, जुन चाहिँ 6.1 इन्चको स्क्रिन भएको 12 र 12 प्रो छ। अब यहाँ के छ भने दुईवटा फोनमा तपाईँले देख्दै हुनुहुन्छ, विशेष गरी पछाडिपट्टिको क्यामेरामा चाहिँ एकदमै फरक छ। एउटामा तिनवटा क्यामेरा र लिडार सेन्सर छ भने एउटामा चाहिँ दुईवटा मात्रै क्यामेरा छ। तर खासै दुईवटा क्यामेरा भएको फोन पनि हाम्रो लागि प्रशस्त मात्रामा पुग्ने फोन हो। हामीलाई थाहा नभएर हामी प्रो नै किन्छौँ, किन भन्दा प्रो महँगो भएपछि राम्रो हुन्छ भन्ने लाग्छ भने वास्तवमा त्यस्तो होइन, किनभने सबै फोन उत्तिकै स्पिडमा चल्ने फोन हुनु भने तपाईँले क्यामेराको हिसाबले मात्रै तपाईँले 12 प्रोतिर जानुपर्ने हुन्छ। अब सरसर्ती हेर्ने हो भने मैले योभन्दा अगाडि किनेको 11 प्रोमा तिनवटा क्यामेरा छ भने तिनवटा क्यामेरामा एउटा चाहिँ विशेष गरी वाइड एङ्गल क्यामेरा हुन्छ र सरसर्ती हेर्ने हो भने मैले 20वटा पनि वाइड एङ्गल फोटो खिचेको छैन होला एक वर्षमा। हामीलाई कति कुरा थाहा नपाइकन हामी प्रोमा जान्छौँ या तिनवटा क्यामेरा भएको फोनतिर जान्छौँ, वास्तवमा जानु पर्दैन। त्यसमा चाहिँ हाम्रो केही न केही सर्टेन एमाउन्ट बढी खर्च गरेर तर हामीले केही युज गरेको हुँदैनौँ हो। तर तपाईँलाई देखाउनै छ भने त पक्कै पनि प्रोमै म्याक्समै जानुपर्छ, किनभने हो प्रो म्याक्स बोकेको बाफ रे बाफ, अझ 512 जिबी भन्ने चलन हाम्रो समाजमा छँदैछ। त्यसकारण हामी प्रो म्याक्सतिर धेरै गइरहेको छौँ भने वास्तवमा तपाईँलाई फोन कुन युज हुने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। मेरो एक्सपिरियन्स तपाईँलाई म सुनाउँदैछु के छ भने 512 जिबीको फोन किन्नुहुन्छ र नेक्स्टमा फेरि फोन चेन्ज गर्नुहुन्छ, तर युज हेर्ने हो भने जम्मा 20 जिबी पनि फोन युज भएको हुँदैन, पुरै ड्याङ्गै स्टोरेज खाली हुन्छ। पनि किन 512 जिबी किनेको त? तपाईँ कहिले भिडियो खिच्नुहुन्न, कहिले फोटै खिच्नुहुन्न, धेरै खालि फोन मात्रै किन्नुहुन्छ भने तपाईँलाई किन प्रो चाहियो त? किन तिन तिनवटा क्यामेरा भएको फोन तपाईँलाई चाहियो त? तपाईँ कुनै डिजाइन फिल्डमा हुनुहुन्न, तपाईँ कुनै मेजरमेन्ट आर्किटेक्ट फिल्डमा हुनुहुन्न, त्यस्तो कुनै पनि चिजमा तपाईँ चाहिँ युज गर्नुहुन्न भने तपाईँ लिडार सेन्सर भयो कि फोन तपाईँलाई किन चाहियो त? हो, एउटै कारणले तपाईँलाई फोन चाहिन सक्छ। मसँग 12 प्रो छ भने देखाउनलाई मात्रै यदि फोन किन्ने हो भने तपाईँले 12 प्रो या 12 प्रो म्याक्स किन्ने हुन्छ भने तपाईँको लागि बेस्ट एन्ड सुइटेबल फोन मैले 12 देखेको छु र यो मोस्ट सेलिङ फोन र यो प्राइसमा यो आउने फोन संसारमै सबैभन्दा राम्रो फोनमा आउँछ, किनभने 6.1 को एमुलेट फुल HDR display भएको स्क्रिन एकदमै राम्रो छ, जुन तपाईँले किन्ने प्रो र यसको स्क्रिनमा केही पनि फरक छैन। र चलाउने स्पिडमा पनि कुरा गर्नुहुन्छ भने मैले अघि नै भने जस्तो यी सबैमा A14 bionic chip छ, जुन तपाईँले चलाउने स्मुथनेस, तपाईँले चलाउनु पर्ने स्पिडमा केही पनि फरक आउँदैन। खालि एउटै मात्रै फरक हो, तपाईँले खिच्ने क्यामेरामा एउटा अल्ट्रा वाइड एङ्गल क्यामेरा यसमा छैन, जसले गर्दा तपाईँलाई अलिकति तिनवटा क्यामेरा छैन जस्तो लाग्छ मात्रै हो, तर यो फोनले गर्ने काम र यो फोनले गर्ने काममा केही पनि भिन्नता आउँदैन। र यो दुईवटा फोनको बिचमा करिब 28-30 हजार रुपियाँको फरक पर्छ, जसले बढी खर्च गरेर तपाईँले पाउनुपर्ने कुरा चाहिँ तपाईँले प्रोमा पाउनुहुन्न। जब तपाईँ भिडियो खिच्नुहुन्न, फोटो खिच्नुहुन्न, खालि कहिलेकाहीँ एक दुईवटा ट्याकट्याक फोटो मात्रै खिच्नुहुन्छ भने त्यो यसले मजाले हुन्छ। र यी सबै फोनले खिच्ने कुरा चाहिँ केही पनि फरक छैन, भिडियो क्वालिटी एउटै हो। 60 फ्रेममा 4K video यो चारवटै फोनले खिच्छ भने तपाईँले खिच्ने फोटोमा पोर्ट्रेट मोड यसबाट आइ नै हाल्छ भने सबै कुरो 101 छ। त्यसकारण तपाईँले अब किन्ने बेलामा तपाईँलाई कुन चाहिँ राइट फोन हो तपाईँले आफै विचारेर किन्नुभयो हुन्छ। तर एप्पलमा के छ भने लाइफस्टाइलसँग गाँसिएकोले र मलाई देखाउने नै फोन चाहिएको छ भने तपाईँले महँगो महँगो किन्दै जानुभयो भने, तर यदि तपाईँले चलाउन चाहिएको हो भने तपाईँले तल तल सस्तो किने पनि केही पनि फरक पर्दैन। त्यसकारण जेठा दाई लिने कि माइला दाई लिने कि त्यस्तै साइला र क्युट कान्छा लिने अब तपाईँको हातमा छ। तपाईँलाई यी फोन मध्येमा कुन चाहिँ फोन बेस्ट लाग्छ र के को लागि बेस्ट लाग्छ प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र मेरो कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ यो पनि भन्न र लेख्न नभुल्नुहोला। र यी फोनहरू जुन अहिले आउने बट्टा छन्, तपाईँले देखिराख्नु भएको छ, एकदम पातलो स्लिक बट्टा छ।
यो मिनीको बट्टा छ भने यो प्रो म्याक्सको बट्टा छ र यो बट्टाभित्र के आउँछ त? बट्टाभित्र अहिले केही पनि आउँदैन, खालि एउटा चार्जिङ केबल मात्रै आउँछ र केही कागज आउँछन्, एउटा पिन आउँछ जसले चाहिँ सिम ट्रे इजेक्ट गर्छ भने र यहाँ एउटा एप्पलको स्टिकर पनि आउँछ। यो बाहेक अरू यो डब्बामा केही पनि आउँदैन। तपाईँले फोन किन्ने बित्तिकै तपाईँले अर्को एडेप्टर, तपाईँलाई इयरफोन चाहियो भने इयरफोन चाहिँ अलग्गै लिनुपर्ने हुन्छ। यो चाहिँ एप्पलले अलिकति खोइ किन के गरेको मलाई बुझ्न सकेको छैन, तर पनि अब आउने बट्टामा वास्तवमा आउने यति नै हुन्। तपाईँले खालि फोन मात्रै किनेर पुग्दैन, फोन किन्ने बित्तिकै तपाईँलाई एडेप्टर चाहिँ एकदमै जरुरी हुन्छ। यदि तपाईँले योभन्दा पहिले टाइप सी वाला एडेप्टर चलाइसक्नु भएको छ भने तपाईँले एडेप्टर चाहिँ लिनु पर्दैन। यदि छैन भने चाहिँ फोन सँगसँगै तपाईँले एडेप्टर चाहिँ लिनै पर्ने हुन्छ। अब हेरौँ हाम्रो जेठा र माइला साइलाको साइजमा के फरक छ त। जेठा 12 प्रो म्याक्स असाध्यै नै ठुलो छ भने माइला र साइला ठिक्कै साइजमा छन्। अब यहाँ हेर्दाखेरि हाम्रो कान्छा चाहिँ के छ त? कान्छा त अति नै सानो छ र यो सानो फोन कान्छा 12 मिनी हेर्दाखेरि पहिला आएको आइफोन 5S जस्तै जस्तै देखिए पनि त्योभन्दा चाहिँ अलिकति ठुलो साइज छ भने पहिला आउने र अहिले आउनेको डिस्प्लेमा चाहिँ पहिला होम बटन हुन्थ्यो भने अहिले होम बटन छैन, जसले गर्दा फुल स्क्रिन डिस्प्ले हुन्छ, जसले गर्दाखेरि हामीले हेर्नुपर्ने स्क्रिन साइज चाहिँ हामीले ठुलो नै पाउँछौँ। अब हामी हेरौँ 12 प्रो म्याक्सको स्क्रिन हेर्दा कस्तो छ त। अहिले आउनेमा यस्तो मजाले सेतो कागज लागेर आएको हुन्छ भने अब यो फोनको स्क्रिन हेर्नुहुन्छ भने चाहिँ फुल साइजको छ भने यहाँ सानो कटिङ स्पेस छ। यहाँनिर चाहिँ तपाईँले हेर्नुहुन्छ भने यहाँ चाहिँ इयरपिस प्लस अगाडिको फ्रन्ट क्यामेरा छ भने त्यस्तै यसमा हेर्नुहुन्छ भने मिनीको स्क्रिन हेर्दाखेरि पनि यो पनि सेम त्यस्तै छ। र यो दुईटा फोनको कम्पेयर गर्दाखेरि तपाईँले असाध्यै ठुलो सानो देख्नुहुन्छ भने र यसले गर्ने काम चाहिँ उति नै बराबर नै छ, खालि एउटा क्यामेराको अलावा। क्यामेरा चाहिँ यसमा हेर्ने भने एउटा क्यामेरा बढी र एउटा लिडार सेन्सर बढी छ भने यसमा चाहिँ त्यो छैन। तर हाम्रो डेली प्रयोजनको लागि यो दुईटा चिज जुन मैले अघि भने एउटा लिडार सेन्सर र एउटा क्यामेराको चाहिँ हामीलाई खासै त्यति युज हुँदैन। त्यही भएर पनि हामी नथाहा पाइकन पनि ठुलो प्रोमा तिन तिनवटा क्यामेरा देखेर किन्छौँ, तर वास्तवमा यो फोन भयो भने पनि हामीलाई प्रशस्त मात्रामा पुग्छ। र यो दुईटा फोनको अगाडिपट्टि हुने जुन क्यामेरा छ एक्ज्याक्टली सेम हो, जसबाट निकाल्ने हामीले सेल्फी फोटो, सेल्फी भिडियो र फ्रन्ट क्यामेराबाट खिचिने कुनै पनि फोटोग्राफ्स, पोर्ट्रेट मोड सबै कुराहरू एक्ज्याक्टली सेम नै हुन्। र फोन यो चाहिँ छ जाडोको बेलामा त ठिकै होला किन ज्याकेट लगाइन्छ, हाल्न सजिलै हुन्छ, लेडिज मान्छेलाई पनि सजिलो होला किन ब्यागमा राख्न सजिलो हुन्छ। तर यो फोन 12 मिनी यति क्युट छ, हामीले जुनै पनि पकेटमा हालेर, जिन्सकै पकेटमा हालेर पनि जाडो होस् या गर्मीको बेलामा होस् यो फोनलाई सजिलैसँग हातमा लिएर युज गर्न सक्छौँ। 12 प्रो म्याक्स र 12 मिनीमा हेरौँ अब हामी साइजमा कति फरक छ। हेर्दा टक्क हेर्नुहोस्, एकदमै सानो साइजमा हामी देख्छौँ भने यहाँनिर अगाडिपट्टिको साइज तपाईँ कम्पेयर गर्दा हेर्दाखेरि सानो बच्चै छ। जेठ दाई र कान्छामा यस्तो छ भने अब हेरौँ माइला र साइला दाईमा कति फरक आउँछ। यसमा पनि हेर्नुहुन्छ भने सानो नै छ। 12 प्रो र 12 मिनीमा यो क्यामेराको विशेष फरक देख्नुहुन्छ तपाईँले भने 12 प्रो म्याक्समा पनि एक्ज्याक्टली सेम नै हो। र 12 प्रो म्याक्स र 12 प्रोमा पनि ओभरअल सबै स्पेक मिल्छ भने खालि अलिकति क्यामेरामा मात्रै अलिकति फरक छ, जुन हामी नर्मल टाइममा छुट्याउनै सक्दैनौँ। र साइड वाइज हेर्नुहुन्छ भने सबैमा एउटै नै हो। हाम्रो फ्ल्याट डिजाइन भएको स्टेनलेस स्टिलको बडी 12 प्रो र 12 प्रो म्याक्समा हुन्छ भने 12 र 12 मिनीमा चाहिँ यो बडी एल्युमिनियमबाट बनेको हुन्छ र पछाडि दुइटै ग्लास हुन् जसले चाहिँ वायरलेस चार्जिङ दुइटैले सपोर्ट गर्छ, जसमा चाहिँ नयाँ आएको छ म्यागसेफ चार्जिङ। ती सबै फोनले बराबर नै वायरलेस चार्जिङ हामीले गर्न सक्छौँ, जुन चाहिँ नयाँ म्यागसेफ हो। यहाँ हेर्नु, हातको साइजमा हेर्नुहुन्छ भने यी हेर्नुहोस्, ठ्याक्कै यता टच हुन्छ नि, यहाँ टच हुनलाई धेरै गाह्रो हुन्छ र धेरै ठुलो साइज भएकोले गर्दाखेरि झरेर फुट्ला भन्ने पनि डर त्यत्तिकै हुन्छ। तर यो सानो साह्रै क्युट छ क्या, वास्तवमा फोन चाहिँ यो क्युटै बनाएको हो र सानो साइजमा यति पावरफुल फोनमा नम्बर वानमै आउँछ यो। र यो ठुलो साइजको फोन, फ्ल्यागसिप फोन, एप्पलको फोन जहिले पनि राम्रै हुन्छन्, यसमा कुनै कम्प्रोमाइजै छैन। जतिसुकै मेगापिक्सलको क्यामेरा अरूको भए पनि 12 मेगापिक्सल क्यामेराले निकाल्ने फोटो र भिडियो कुनैसँग कम्पेयर नै हुँदैन। त्यसैले जहिले पनि मैले भन्छु, म कस्तो छु भनेर फोटो यदि खिच्ने हो या भिडियो बनाउने हो भने एप्पलको फोनको क्यामेरा बाहेक अरू फोनको क्यामेरामा चाहिँ खासै मजा आउँदैन, किनभने अरूमा ब्युटी प्लस युज गरे जस्तो ठुस्स उडे जस्तो फोटोहरू आउने गर्छ या भिडियो आउने गर्छ, त्यो तपाईँले पनि नोटिस गर्नुभएको होला। 12 प्रो र 12 प्रो म्याक्सको साइजको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ तिनवटा स्टोरेज सिस्टम आउँछ, 128, 256 र 512 भने 12 मिनी र 12मा चाहिँ तिनवटा स्टोरेज आउँछ, त्यो 64, 128 र 256 GB। र फोनलाई सबै एकैचोटि राखेर हेरौँ, 12 प्रो म्याक्स, त्यस्तै 12 प्रो अनि 12 अनि 12 मिनी। ओहो, तिन चारवटा कलरमा मजासँग तपाईँले देखिराख्नु भएको छ। कुन चाहिँ कलर तपाईँलाई मन पर्यो अब? र यो थियो आज जेठा माइला साइला र कान्छा सम्बन्धी के जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यो भिडियोमा सबैभन्दा मन परेको कुरा चाहिँ तपाईँलाई के हो? यो भिडियोको तल राखिएको कमेन्टमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, किनभने तपाईँहरूले कमेन्ट गर्न चाहिँ एकदमै बिर्सिहाल्नुहुन्छ भिडियो हेरेपछि। त्यसकारण यसपालिको यो मेरो फोन जुन चारवटा फोन एकैचोटि जन्मिएको फोन नेपालमा अब आइसकेको छ, तपाईँलाई कुन मनपर्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। सँगसँगै यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, साथसाथै बेल आइकन पनि अन गर्नुहोला, जसबाट तपाईँले हाम्रा आउने नयाँ भिडियोको ट्वाङ्गै नोटिफिकेसन पाएर पहिलो हेर्न सक्नुहुन्छ। यति भन्दै कान्छा बाई बाई, जेठा बाई बाई, माइला र साइला तलै बस, बाई बाई अनि नमस्ते।